पशुपतीमा भारतीय पुजारी नै किन? ब्राह्मण दुई प्रकारको हुन्छन्। दर्शकबिन, आज यस प्रश्नको तपाईहरूलाई म एकदमै सरल व्याख्या गरेर सुनाउनेछु। पहिलो शुक्ल यजुर्वेदी अनि दोस्रो कृष्ण यजुर्वेदी ब्राह्मणका दुई प्रकार हुन्छन्। शुक्ल यजुर्वेदी ब्राह्मण भनेको तपाई हामी हौ, तर कृष्ण यजुर्वेदी ब्राह्मण भनेको दक्षिण भारतको पनि कर्नाटक, महाराष्ट्र, आन्ध्र लगायतको एक दुई स्थानमा मात्र पाइन्छन्। नेपाल देश भनेको मन्त्र एवं तन्त्र साधनाद्वारा बाँधिएको दिव्य भूमि हो। यहाँ गरिबी छ तर पनि मानिसले आफ्नो संस्कार त्यागेको छैन। फलस्वरूप त्यत्रा शक्तिशाली पश्चिमा राष्ट्रहरूले समेत नेपाललाई इतिहासको कुनै कालखण्डमा हराउन सकेन। त्यसैले त हामीले निकम्मा नेतृत्व पाउँदा समेत यो देश भगवान भरोसा नै चलिरहेको छ। श्री पशुपतिनाथलाई नेपालको इष्टदेव मानिन्छ। इष्टदेव अर्थात् नेपालको कुलको देवता हुन् पशुपतिनाथ। तपाईहरूलाई थाहा छैन होला, शिवको शिवांश खान मिल्दैन। त्यसैले हो शिवलाई कुनै पनि प्रसाद चढ्दैन। उनलाई बेलपत्र, जल आदि चढाइन्छ। तर कुनै कारणवश शिवलाई फलफुल प्रसाद चढाइयो भने पनि त्यसलाई खान मिल्दैन र खानु पनि हुँदैन। बुझ्ने मान्छेले शिवको प्रसाद निधारमा लगाउँछ तर खाँदैन, दोष लाग्छ। कुल देवता भनेको पिता समान हुन्, त्यसैले शिव नेपालको इष्ट देवता हुन्। हो, पशुपतिमा पुजारी हुनुको लागि कृष्ण यजुर्वेदी नै ब्राह्मण हुनुपर्छ र चाहिन्छ। कृष्ण यजुर्वेदी ब्राह्मणको विशेषता के हुन्छ भने यदि उनीहरूको घर परिवारमा कसैको मृत्यु नै भइहाल्यो भने पनि हात मुख धोएर आएपछि सकियो, जुठो बारेर बस्नु पर्दैन, जसको कारण पूजाआजामा कहिले अवरोध सिर्जना हुँदैन। शिव भनेको तन्त्र साधनाका प्रणेता हुन्। तन्त्र शास्त्र के हो, पहिले यसलाई बुझौँ। तन्त्र साधना तीन भागमा विभाजन गरिएको छ: आगम तन्त्र, यामल तन्त्र र मुख्य तन्त्र। आगम तन्त्रमा शैवागम, रुद्रागम र भैरागमन प्रमुख हुन्छन्। यो कुरामा कृष्ण यजुर्वेदीहरू निपुण हुन्छन्। वैदिक ज्ञानको साथसाथै आगम तन्त्रको ज्ञाता नभई पशुपतिको पुजारी बन्न पाइँदैन। एक होइन, पशुपतिनाथको पुजारी बन्नको लागि कैयौँ चरणहरू पार गर्नुपर्दछ। धेरै विधि विधानहरूमा निपुण हुनुपर्दछ। यहाँसम्म कि कति बिहे गर्न पाउने, कति सन्तान जन्माउन पाउने त्यो समेत उल्लेखित छ विधि विधानमा। शास्त्र जान्दैमा मात्र पुजारीको लागि योग्य बन्न सकिँदैन। तन्त्र साधनाभित्र पनि कैयौँ कुरा विद्या हुन्छन्। सम्मोहन, त्राटक, त्रिकाल, इन्द्रजाल, परा, अपरा र प्राण विद्या यी सबैमा निपुण हुन्छन् पशुपतिनाथका पुजारी। तन्त्र साधनाको प्रथम उपदेशक शिव हुन्। आज मस्टो परम्पराको विषयको खुब चर्चा भइरहेको छ। मस्टोका धामीहरू पनि तन्त्र साधनामा निपुण हुनुपर्दछ। उनीहरूमा जन्मजातै आफै धामी कुल उत्रन्छ। एक धामीले समेत कुल उत्रिएपछि अनेकौं नियमहरू मानेर बस्नुपर्ने हुन्छ। शिव पश्चात भगवान दत्तात्रेय, नारद, परशुराम, पिपलादि, वशिष्ठ, सनक, शुक, सुन्दर, सनत कुमार, भैरवी, भैरवी काली आदि धेरै तन्त्र साधकहरू त्यसपछि देखा परे। शान्तिकर्म, वशीकरण, स्तम्भन, विद्वेषण, उच्चाटन, मरण आदि कर्ममा तन्त्र साधक निपुण हुनुपर्दछ। त्यति मात्र नभएर मारण, मोहन, स्तम्भन, विद्वेषण, उच्चाटन, वशीकरण, आकर्षण, यक्षिणी साधना, रसायन क्रिया आदि प्रयोगमा पनि निसाधक निपुण हुनुपर्दछ। हामीले सुन्दै आएका मन्त्रहरू नि आफ्नै प्रकारका हुन्छन्। अब बुझौँ मन्त्रहरू कति प्रकारका हुन्छन्। विशेषतः मन्त्रहरू तीन प्रकारको हुन्छन्। एक वैदिक मन्त्र, दुई तान्त्रिक मन्त्र, तीन साबर मन्त्र। कृष्ण यजुर्वेदीहरू तिनैवटा मन्त्रमा निपुण हुन्छन्। तन्त्र साधकहरूले देवी काली, अष्टभैरवी, नवदुर्गा, दश महाविद्या अनि 64 योगिनी आदिको साधना गर्दछन्। त्यसैगरी बटुको भैरव, काल भैरव, नाग महाराज आदिको पनि तन्त्र साधकले पूजन गर्दछन्। यिनीहरूलाई छोडेर यदि तन्त्र साधकले यक्षिणी, पिशाचिनी, अप्सरा, वीर साधना, गन्धर्व साधना, किन्नर साधना, नायक नायिका साधना, डाकिनी, सकिनी, विद्याधर, सिद्ध दैत्य, दानव, राक्षस, गुहाक, भूत, बेताल आदिलाई पूजन गर्दछ, त्यो आफै स्वयं पतन भएर जान्छ र त्यो आफै पतन हुन्छ। धेरै नियम छन् पशुपतिको पुजारी बन्नको लागि। के नेपालमा यस्तो योग्य व्यक्ति छैन?
किन भारतबाटै ल्याइन्छ त? जसले पशुपतिको पूजा हुनको लागि योग्य दर्शाउन सकोस्। के नेपालमा कुनै कृष्ण यजुर्वेदी ब्राह्मण छ त भन्ने प्रश्न हामी आम नेपाली जनमानसमा उठ्ने गरेको छ। र आज यी सबै प्रश्नका म सरल तरिकाले उत्तर दिनेछु दर्शकवृन्द, जो यी कुरामा निपुण नहोस्। पशुपतिको मूल पुजारी बन्नको लागि उसको एक भन्दा धेरै श्रीमती हुनु हुँदैन। पशुपति क्षेत्र विकास कोष कार्य व्यवस्था नियमावली 2054 को नियम 3 मा श्री पशुपतिनाथको पुजारीको योग्यता तथा नियुक्तिको बारेमा उल्लेख गरिएको छ। उक्त नियममा श्री पशुपतिनाथको पुजारी हुन जन्मसिद्ध हिन्दू धर्मावलम्बी, वेद अध्ययन गरेको, सदाचारी, धर्मशास्त्रमा विशिष्ट ज्ञान भएको, संस्कृतज्ञ, स्नातक, विद्वान ब्राह्मण र सो जातिमा विवाह भएको व्यक्ति हुनुपर्नेछ। विधुर वा एकभन्दा बढी पत्नी भएको व्यक्ति मूल पुजारी हुने छैन भनी उल्लेख गरिएको छ। दर्शकवृन्द, विन्ध्याचल पर्वतको दक्षिणमा जन्म लिएका कर्नाटक, महाराष्ट्र, आन्ध्र प्रदेश तथा दक्षिण द्रविड देशका स्पतनिक गृहस्थ ब्राह्मण नै मात्र पुजारी हुनुपर्ने प्रचलन रहेको छ। पुजारी आजन्म मांसाहार नगरेको, वीर्य अखण्डित भएको, पुजारी भएर रहँदा समेत लवण अर्थात् नुन खान नहुने, जाडो याम नभनी सत आचारमा रही कठोर विधि पुर्याएर नित्य नैमित्तिक पूजा सञ्चालन गर्नुपर्ने हुन्छ। के यति नैतिकता तिमीमा छ? यी नियम तिमी पालन गर्न सक्छौ? नेपाली जनमानसमा जनजनको प्रश्न उठ्छ। दर्शकवृन्द, पशुपतिमा भारतीय पुजारी राख्ने कारण मैले माथि भने जस्तै नेपाली जनताको शिवस्व खान नहुने चलन मुख्य हो। कारण नम्बर दोस्रो भन्दाखेरि के हो त भन्दाखेरि इतिहासमा राजस्व, देवस्व र शिवस्वको ठूलो महत्त्व रहेको छ। राजद्रोही र राज्य विरुद्धको कसो गर्नेलाई शिवस्व खुवाइन्थ्यो। शिवस्व खानेले चन्द्र सूर्य रहँदासम्म नरकमा नै यातना प्रताडना भोग्नुपर्ने मान्यता छ। पूजाक्रममा चलाउने भट्ट ब्राह्मणहरू कृष्ण यजुर्वेदको तैत्तिरीय शाखाध्यायी हुनुपर्ने विधान छ। नेपालका हरेक क्षेत्रमा शुक्ल यजुर्वेदको विभिन्न शाखा अनुसरण हुने गरेका छन्, तर कृष्ण यजुर्वेद पढ्ने ब्रह्मनिष्ठ विद्वान उपस्थिति नेपालको अहिलेसम्म बोध भएको छैन। मैले माथि भने झैँ श्री पशुपतिनाथमा पुजारी हुन निगम र आगम, वेद र तन्त्र दुईवटामै दीक्षित भई साधना गर्नुपर्ने हुनुपर्दछ। वेद मार्ग मात्र नभई आगमिक मार्गबाट पशुपतिमा अर्चना हुन मूलभूत विशेषता हो। नेपाललाई पनि पुजारी बनाउन सकिन्छ यदि माथिको गुणहरू उसमा छ भने। नेपाली पुजारी नियुक्त नहुनुको कारण के भने नेपालमा कृष्ण यजुर्वेद पढाइ हुँदैन। कृष्ण यजुर्वेदीय ब्राह्मण तत्काल नेपालमा उपलब्ध छैन। यदि नियुक्त नै गर्ने हो भने कृष्ण यजुर्वेदको तैत्तिरीय शाखा पढाउने व्यवस्था मिलाउनु पर्यो। कृष्ण यजुर्वेद पढाउने जनशक्ति चाहिँ भारतबाट नै ल्याउनु पर्छ। अर्को विकल्प चाहिँ रहँदै रहँदैन, किनभने यहाँ त्यो जनशक्ति छैन। दोस्रो, पुजारी नियुक्त गर्न श्रीविद्या साधना गर्ने ब्राह्मण नै चाहिन्छ। यसलाई सैद्धान्तिक धारबाट अध्ययन गरेर हुँदैन, प्रयोगात्मक धार नै अपेक्षित हुन्छ। तन्त्र श्रीविद्या परम्परा केवल गुरु शिष्य परम्पराबाट मात्रै साध्य छ। अर्को तथ्य, तन्त्र मार्गको शाक्त परम्परा प्रमुख दुई कुल छन्, कालीकुल र श्रीकुल। नेपालमा कालीकुल सर्वसुलभ रूपमा व्याप्त रहेको छ, तर श्रीकुलको संख्या अति नै न्यून छ वा हातमा गन्न मिल्ने रूपमा श्रीकुलका साधकहरू छन्। श्रीकुलको दीक्षा नेपालमा लिन पाइँदैन। अझ स्पष्ट भन्दा वर्तमानमा त्यो परम्परा नेपालमा छैन। दक्षिण भारतमा मात्रै श्रीविद्याको अत्याधिक उपासना हुन्छ। त्यसैले पशुपतिमा भारतबाटै ल्याइएको श्री भट्ट अथवा अर्थात् भट्टलाई मात्रै मुख्य पुजारीको रूपमा पूजा गरिन्छ, पुजारी राखिन्छ। दर्शकवृन्द, श्री पशुपतिनाथमा भारतीय पुजारी नै किन भन्ने यो बेला बखत प्रश्न उठिरहने गरेछ। नेपालीहरूमा पनि यो कौतूहलता रहेको छ, जिज्ञासा रहेको थियो र मैले आज यस प्रश्नलाई तपाईहरूमा सरल तरिकाले बुझाउने प्रयास गरेको छु। यदि तपाईहरूलाई यो भिडियो मनपर्छ, अरू मान्छेहरूलाई नि बुझाउन चाहनुहुन्छ, अरूहरूलाई नि ज्ञान होस्, यो भ्रमलाई चिर्न चाहनुहुन्छ, यो राजनीतिक, यो जुन एजेन्डालाई चिर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र लाइक गर्नुहोस् र आफूलाई लागेका प्रश्नहरू कमेन्ट सेक्सनमा गई तपाईहरूले सोध्न सक्नुहुन्छ। दर्शकवृन्द, हस् त, धन्यवाद।